अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
तपाईँ जतिको स्पष्ट विद्वान मान्छेले अस्ति आफ्ना नेताहरूलाई चाहिँ किन भन्न नसकेको? त्यत्रो ठुलो सेटिङ थियो, त्यत्रो धेरै करप्सन थियो, घरभरि पैसा आगो लागेको भयो, घरभरि पैसा थन्काएको भेटियो, अथवा जथाभावी लगानी छ, आफ्नो नाममा छ, बिचौलिएको नाममा छ, अर्काको नाममा छ, प्रमाणहरू नभेटिने गरी लुकाएर राखिएको छ। घरमै आएर मान्छेले फोडेपछि मात्रै भेट्यो नि सम्पत्ति, होइन? सो त्यतिसम्म भ्रष्टाचारमा लिप्त हुँदाखेरि आफ्ना नेतालाई चाहिँ भन्नलाई मुख खोल्नु पर्दैन थियो त्यतिखेर?
हामीले त नेपाल सरकारले अनुसन्धान गर्नुपर्छ। अन्तरिम जुन सुशीला कार्कीको सरकार थियो त्यसले अनुसन्धान गर्नुपर्छ भनेर हामीले भनेको हो र अहिले पनि हामीले भनेको छौँ उहाँहरूको सम्पत्ति शुद्धिकरणको इस्यु आएछ, उहाँहरू नेपालमा आएर सरकारलाई सहयोग गर्नुपर्छ, एउटा नियम कानुनमा बसेर सहयोग गर्नुपर्छ, एउटा रुल अफ ल फलो गर्नुपर्छ। तर अनुसन्धान गर्दाखेरि सरकारले पनि रुल अफ ल फलो गर्नुपर्छ भनेर हामीले त यो त रिटन प्रेस स्टेटमेन्टमा आइसक्यो।
एब्सोल्युटली, एब्सोल्युटली। अनि किन लुकेर बस्नु पर्यो त विदेश गएर शेरबहादुर देउवा र आरजु देउवालाई? के अझै औषधि उपचार नै गर्दै हुनुहुन्छ?
त्यो त त्यो हामीलाई थाहा भएन, मेरो सम्पर्क अहिले उहाँहरूसँग छैन, होइन?
थाहा नै छैन।
त्यसैले उहाँहरू
केही सूचना त होला नि, कहाँ हुनुहुन्छ, के गरेर बस्नु भएको छ, कहिले नेपाल आउनुहुन्छ,
होइन, सूचना त उहाँहरू हङकङमा हुनुहुन्छ भन्ने सूचना, स्वास्थ्य उपचार भन्ने कुरो छ।
के गर्दै हुनुहुन्छ?
त्यसैले मलाई उहाँहरूले के गरिरहनु, किनभने हेर्नुहोस् म पनि पहिला आन्तरिक पार्टीभित्र नै म देउबा समूहमै लाग्या मान्छे, तर कतिपय चित्त कुरा नबुझिसकेपछि अहिले म विशेष महाधिवेशनमा मैले सहयोग गरेको। स्वाभाविक रूपमा हाम्रो अहिले सम्पर्क, म उहाँहरूसँग सम्पर्कमा छुइनँ, तर
पार्टीभित्रका साथीभाइहरूको केही सूचना, उहाँहरू कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ, कि यो सरकारले इन्टरपोल लाएर समाएर ल्याउनु पर्ने स्थिति हुन्छ?
त्यो
केही इन्फर्मेसन छैन फर्मल।
उहाँहरू हङकङमा हुनुहुन्छ भन्ने मैले जानेको छु र उहाँहरूको स्वास्थ्य ठिक छैन भन्ने मैले जानेको छु र उहाँहरू आउने नआउने, पुलिस सरकारले उहाँहरूलाई ल्याउने नल्याउने, रेड कर्नर नोटिस इस्यु गर्ने नगर्ने, त्यो हाम्रो विषयवस्तुभन्दा बाहिरको कुरा हो,
तर कङ्ग्रेसको अलिकति मात्रै मोरल छ भने आफ्नो पूर्व सभापति, अस्ति भर्खरको परराष्ट्र मन्त्री, होइन, पार्टी अस्तिसम्म उहाँले पनि चलाइरहनु भएको थियो, मोरल हुन्छ नि त। अहिले तपाईँ नयाँ पार्टी, अस्ति भर्खर विशेष महाधिवेशनले बनाएको कार्य समितिको सहमहामन्त्री, सो पार्टीको पनि जवाबदेहिता हुन्छ नि। अलिअलि बचे खुचेको इमान त बचाउनु पर्ला नि काङ्ग्रेसले। सो तपाईँ आउनुहोस् र इन्भेस्टिगेसनमा सहयोग गर्नुहोस् भन्नुपर्छ कि?
होइन त? त्यो तपाईँले सायद हाम्रो केन्द्र कार्य समितिको मिटिङ पछिको हाम्रो प्रेस स्टेटमेन्ट हेर्नु भएन होला। हामीले क्लियरली त्यहाँ के भनेको छ भने यो अनुसन्धानमा पूर्व प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा उहाँले सघाउनुपर्छ भनेर हामीले भनेको छ र नेपाली काङ्ग्रेसले रुल अफ लमा विश्वास गर्छ, त्यो लमा रुल अफ ल अन्तर्गत उहाँले सहयोग गर्नुपर्छ र साथसाथै अहिलेको सरकार पनि विच हन्टिङमा जानुहुन्न, सरकार पनि रुल अफ लमै बसेर काम गर्नुपर्छ भनेर it is a written statement.
ठिक छ, हुन्छ।